यसरी फोटो खिच्नुपर्छ, भिडियो बनाउनुपर्छ, टिकटक बनाउनुपर्छ, पछाडि भएको मित्रहरूले जसरी हैन।
त्यही त।
जति घुर्ती पारे नि हाम्रो बाइकलाई जित्न सकिरहेको छैन यिनीहरू दुईजनाले है। अलि हाम्रो बाइकलाई टक्कर दिन सक्दैन के क्रस फायर र अहिले एकछिन जित्न दिएको हो, एकछिनको लागि, एकछिनलाई मात्रै जित्न दिएको हो हामीले, दिएको हो खासमा गरी, खास गरी भन्नुपर्दाखेरि जितेको होइन, जित्न दिएको। क्रस फायरलाई जित्न दिने हो,
रसाहरूले जित्ला आज त कतिवटाहरू नि कुद्दैन कतिवटा।
रुको जरा, सबर करो।
त्यस्तो नभन न यार भिडियोमा, यार भिडियोमा त्यसो भन्नु
सरी।
भिडियो भइरहेको नभन न, अहिले इज्जतले भन्दा हुन्छ क्या त्यस्तो। केटाहरूको अनुहार थुतुनो राम्रो नभए पनि फोटो चाहिँ खिचिरहन् है। थुतुनो चाहिँ खासै राम्रो छैन उ त्यो चस्मा लाउने मान्छेको, हेर्दाखेरि नि बाँदर जस्तै देखिन्छ, तर फोटोमा चाहिँ ठ्याक्कै सलमान खानको छोरा त छैन, शाहरुख खानको छोरा जस्तै देखिन्छ यसको है। यो चाहिँ टुटे धारा हो होइन, हुँदाखेरि यहाँ पानी जम्मा पारेर यहीँको पानी हामीले खान्थ्यौँ होइन। गाइस फेरि अर्को नयाँ भिडियोमा स्वागत छ सबैजनालाई है। आज चाहिँ हामी मासतिर यता जाँदैछौँ है, सिन्धुलीको एकदम अहिलेको एकदम लेटेस्ट पपुलर ठाउँमा है। हामीसँग हाम्रो राइडर भाइ छ, सुदीप भाइ है। हाम्रो भाइ है।
Hello guys, how are you?
अहिले चाहिँ हाम्रो सिन्धुलीमा यहाँ लाखे डान्स हुन लागिरहेको रहेछ है। ए भइ पनि सकेछ त ल। लाखे डान्स गर्ने मान्छेहरूको भिड। लाखे डान्स मात्रै होइन, यहाँनिर हाँडी फुटे कार्यक्रम पनि हुन लागेको रहेछ। लाखे राक्षस कता गयो?
Phone दिनु त के हस् हो विकास अहिले पछाडि आउनु रे, अलि पछाडि आउनु रे के।
अहिले अब लाखे डान्स हेरेर मासतिर घुम्न जान लागिरहेको छौँ है गाइस। हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको है। हाम्रो विकास दोस्त छ पछाडि, यता हाम्रो असल छ, यता हाम्रो रोशन छ, यता चाहिँ हाम्रो राइडर भाइ, राइडर है। अनि पछाडि चाहिँ म है, चस्मा लाउनु परेको है। अनि हाम्रो केटाहरू पछाडि पछाडि आउँदैछन्। पछाडि हाम्रो केटाहरू आइरहेछ है। यो पछाडिको एउटा यो एफजेडको चाहिँ हाम्रो Vikas Moktan rider number 1, rider number 2 चाहिँ हाम्रो रोशन।
राइडर नम्बर 2 चाहिँ हामी होइन,
अलि छिटो आउनु पऱ्यो के। यो हो, यही हो विकास मोक्तान यही हो।
विकास मोक्तान इन the bike हो, इन the house.
एफजेडमा आइरहने मेरो दोस्त विकास हो। पछाडिबाट आउने स्कुटरमा आउने चाहिँ हाम्रो रोशन र अनि अर्को के अरे असल। यो राइडर केटाहरू आइरहेछन् है। जति घुर्ती पारे नि हाम्रो बाइकलाई जित्न सकिरहेको छैन यिनीहरू दुईजनाले है। अलि हाम्रो बाइकलाई टक्कर दिन सक्दैन के क्रस फायर र अहिले एकछिन जित्न दिएको हो, एकछिनको लागि, एकछिनलाई मात्रै जित्न दिएको हो हामीले, दिएको हो खासमा गरी, खास गरी भन्नुपर्दाखेरि जितेको होइन, जित्न दिएको।
अहिले किन
त्यही त क्रस फायर नजितेर कसले जित्छ त? त्यो स्कुटरले जित्छ त। क्रस फायर एफजेडले जित्यो है होइन, ठिकै छ, हामी बिस्तारै जाने हो, ढिलो जाने तर अवश्य जाने। हाम्रो केटाहरू अगाडि बढे है, बढे नि बढुन्, हामी बिस्तारै जाने।
हामी फुल स्लो जाने हो।
यहाँ पुरा यो पिपल भन्ज्याङभन्दा अलिक मासतिर छौँ है। फोटो चाहिँ बवाल आउँदो रहेछ है, झन् चस्मा लगाइसकेपछि त खतरा ठाउँमा। पछाडिको है। हो, हाम्रो केटाहरूले किन रोकेको हो? क्रस फायरलाई जित्न दिने हो।
क्रसफायरले जित्ला त कति बटाहरू नि कुद्दैन कति।
रुको जरा, सबर करो।
त्यस्तो नभन न यार भिडियोमा, यार भिडियोमा त्यसो भन्नु हुन्न कि।
सरी।
भिडियो भइरहेको नभन न, अहिले जति भन्दा हुन्छ क्या त्यस्तो। ओ केटाहरू उता माथि गएर फोटो खिच्ने है। हरन पनि सानो हो क्या फेरि। रिसोर्टको छेउछाउ हामी आइपुग्यौँ है। अब केही समयपछि पुगिहाल्छ। हाम्रो केटाहरू कता हो बेपत्ता थाहा पनि छैन, एउटा अगाडि एउटा पछाडि। अहिले चाहिँ हामी यहाँ सेल्फी डाँडाको नजिकै रहेछ यो मन्जरी रिसोर्ट भन्ने ठाउँ, ठ्याक्कै त्यहाँ आइपुग्यौँ। लगभग आयौँ। मन्जरी रिसोर्टको लोकेसन चाहिँ यही हो है, यही हो है। होटेल, ए होटेल होइन, यहाँ चाहिँ टन्नै मान्छेहरू आएको रहेछन् है। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ मन्जरी रिसोर्ट है, मन्जरी रिसोर्ट यस्तो रहेछ खतरा। हाम्रो केटाहरू अगाडि अगाडि गएका छन्। त्यहाँबाट चाहिँ फोटो खिच्ने ठाउँ रहेछ है। मान्छेहरूको भिड त्यहाँनिर धेरै लाग्दो रहेछ। अब पिङसिङ हेरिहाल्यो, यहाँबाट एक दुईवटा फोटो खिच्ने, अब जाने केही नखाइकन होइन केटाहरू। अब पिङसिङ हेरिहाल्यो, छिरिहाल्यो हजुर होइन। यहाँबाट एक दुईवटा फोटो खिच्छौँ अनि भइहाल्छ नि। अनि जाउँ। हामीले यहाँ मन्जरी रिसोर्ट चाहिँ हेरिहाल्यौँ, अब हामी जान्छौँ। सकियो, हेरिहाल्यौँ, अब केही नआइकन जान्छौँ। हेरिहाल्ने हो कि अब हेरिहाल्यो होइन भाइ, हेर्ने कुरा हेरिहाल्यो, अब के बसिरहनु।
उ त्यहाँ तलको उसा गएर एक कप चिया खाएर जानु अब।
त्यही त। रोशन दोस्त हाम्रो असल असल नाम, मान्छे पनि असल है, नाम पनि असल।
के छ घर कतिखेर फर्किने?
घर अब एकछिनपछि फर्किने है।
त्यहाँबाट पानी किन ननिस्क्यो यार त्यो?
यहाँ चाहिँ बाइक पार्किङ। अहिले चाहिँ हामी यहाँ सेल्फी डाँडामा छौँ है। सेल्फी डाँडामा सेल्फी हान्न आएको है। यहाँ चाहिँ सेल्फी हान्दाखेरि खतरा खतरा फोटो आउँछ। यी मेरो पनि खतरा फोटो आइरहेछ। हाम्रो केटाहरू नि यता फोटो खिच्न लागिरहेछन् होइन। अनि त्यही हो, म पनि अब एक दुईवटा फोटो खिच्छु यहाँनिर। अनि त्यसपछि फोटो खिचेपछि हामी मासतिर जान्छौँ। चाहिँ सेल्फी डाँडा हो है। अहिले चाहिँ हामी ठ्याक्कै सेल्फी डाँडामै छौँ। सेल्फी डाँडाको भ्यू। हामी चाहिँ अहिले यता तलतिरबाट आएको, यता तलतिरबाट आएको, यता तलतिरबाट आएको। सिन्धुली बजार चाहिँ उ यो हो ठ्याक्क, यो छ नि यो ठ्याक्कै यो हो सिन्धुली बजार। यताबाट उयो बाटो उक्लिँदै यताबाट घुमेर हामी यताबाट हुँदै यताबाट सर यताबाट हुँदै यता आएको ठ्याक्कै। हामी चाहिँ अब यहाँबाट मासतिर सिन्धुली जान लागिरहेछौँ। ग्यासको बाइक यो होइन? ए होइन, उता पो छ क्यारे। यहाँ चाहिँ पसलहरू दामी दामी रहेछ, दामी दामी जुस सुस पाइने पसल। सबैजना यहाँ आउन सक्नुहुन्छ। यहाँनिर सेल्फी हान्दा दामी आउँछ है। हिरो नराम्रो मान्छेलाई राम्रो देखिन्छ यहाँनिर सेल्फी हान्दा चाहिँ। गाइज अहिले चाहिँ म यहाँ गढीमा छु। केटाहरू कहाँ गयो भन्ने कुरै थाहा छैन है। केटाहरूले मलाई छोडेर गयो क्यारे। अब फोन लाउनु पर्यो। के म गढीको गेटमा छु। यो चाहिँ सोह्र भन्ज्याङ, यसलाई चाहिँ सोह्र भन्ज्याङ भन्छ। यहाँबाट मासतिर चाहिँ गेट हो, यो गेटबाट मासतिर चाहिँ सिन्धुली गढी दरबार हो यो चाहिँ। केटाहरूलाई फोन लगाएन, अब म गढी दरबारको गेटबाट भित्र छिरेँ। हाम्रो बाइक चाहिँ यहाँ छ। फाइनली मैले गाइज हाम्रो साथीहरूलाई भेटेँ। मेरो साथीहरू अगाडि अगाडि रहेछन्। त्यही हो, केटाहरू चाहिँ सिन्धुलीदेखि फोटो खिच्न यहाँसम्म आइपुगेका छन् होइन।
ए त्यो फोटो खिचिदिउँ न त एकछिन। ए फोटो खिच्ने ठाउँमा फोटो नखिचेर
ल खोज्दा खोज्दा बल्ल बल्ल भेटेँ है। अब यसरी फोटो खिच्नुपर्छ, भिडियो बनाउनुपर्छ, टिकटक बनाउनुपर्छ, पछाडि भएको मित्रहरूले जसरी होइन।
त्यही त मित्र कि मित्रीहरू
आज गढीको होइन मित्री, आज गढीको मौसम एकदम राम्रो छ है, ठन्डा चिसो है, प्रायः यता चिसै हुन्छ।
ठन्डा ठन्डा।
हाम्रो मित्रहरू चाहिँ अगाडि छन्।
हाम्रो मित्रहरू अगाडि छन् है। हामी चाहिँ सङ्ग्रहालयभित्र चाहिँ छिर्दैनौँ किनकि पहिल्यै छिरिसक्यौँ, हामीसँग बारम्बार छिर्ने पैसा छैन है। हजुर
माथि किन बन्द भयो?
ओ साँच्ची किन बन्द गरेर होला यार, भिडियो सिडियो फोटो सोटो खिच्छन् भनेर बन्द भयो होला सायद है।
पहिला खोइ त्यो त हामीलाई पनि थाहा भएन, बन्दै होला सायद, त्यही भएर होला।
होइन म मासतिरको बन्द होला। यो चाहिँ हाम्रो के अरे हाम्रो केही भनौँ न गढीको बारेमा के, भीमसिंह थापा, अमरसिंह थापा होइन, मेरो हजुरबाहरूले जितेर है पुरा है।
भयो शिशु थापाको
काजी वंशराज पाण्डे थापा काजी पनि छन् है यहाँ है। है यो चाहिँ हाम्रो गढी दरबारै भनौँ न अहिलेलाई,
दरबार त उता छ बन्दैछ।
मतलब यो पनि अब अहिले त्यो नबन्नुन्जेलसम्मको लागि यो पनि एउटा दरबारै हो है। यहाँ चाहिँ देश विदेशका मान्छेहरू आउँछन् घुम्न।
त म हो विदेश
ऊ पनि अमेरिकाबाट आएको हो। यहाँ पनि सबै यसो हेर्दाखेरि विदेशी जस्तो देखिने नेपालीहरू छन्, विदेशी जस्तो देखिने नेपालीहरू धेरै नै देख्न सकिन्छ ठ्याक्क हेर्दा चाहिँ, तर साँच्चीको चाहिँ नेपाली।
राष्ट्रियता चाहिँ केटाहरू खै त नि
अनि यहाँ चाहिँ यो चाहिँ सिन्धुली वार्ड म्युजियम, यहाँभित्र चाहिँ फोटोसोटो भिडियो सिडियो गर्न पाइँदैन, तर बाहिर चाहिँ पाइन्छ। अहिले भित्र यहाँ गढीको म्युजियम हेरेर बाहिर निस्किसकेको छौँ है।
फोटो खिच्नु
अनि यहाँ चाहिँ आएर सबैजनाले खतरा यहाँ म्युजियमभित्र भएको सामग्री यहाँ चाहिँ विभिन्न ऐतिहासिक सामग्रीहरू हेर्न सक्नुहुन्छ है यहाँभित्र आएर।
सङ्ग्रहालय ऐतिहासिक उहरू के
अनि त्यो अब हामी एकलट यसो मासतिर ठुलो गढी, यता मासतिर चाहिँ ठुलो गढी जाने ठाउँ है। अनि यो चाहिँ सानो गढी होला सायद। यहाँ चाहिँ तोप छ, यहाँ चाहिँ तोप छ है। यो तोपनिर फोटो चाहिँ खिच्न पाइन्छ, तर तोप पड्काउन पाइँदैन। अनि यहाँ चाहिँ हाम्रो वीर पुर्खाहरूको मूर्ति हैन। माथि चाहिँ हाम्रो पृथ्वीनारायण शाह। अनि यताबाट माथितिर चाहिँ हामी ठुलो गढी जान सक्छौँ। त्यहाँ माथि चाहिँ एउटा झन्डा छ, पानीको कुवा भएको ठाउँ त्यहीँ माथि नै हो। यो चाहिँ सङ्ग्रहालय, अहिले तत्काललाई दरबार भन्दा नि हुन्छ, किनकि उता त दरबार बन्दैछ। एउटा साथी हुनुहुन्छ विकास मुक्तान भन्ने है, उहाँलाई चाहिँ गढीको बारेमा विस्तृत रूपमा जानकारी छ, यसको बारेमा केही भनिदिनु पर्यो।
टुटे धारा हो होइन। पहिला युद्ध हुँदाखेरि यहाँ पानी जम्मा पारेर यहीँको पानी हामीले खान्थ्यौँ होइन।
हामीले
त्यसरी हाम्रो पुर्खाले।
यहाँ चाहिँ के राम्रो कुरा रहेछ है, मेरो साना दुसले आरजेको मुलुक होइन, सबैजनाको फुलबारी हो, सबैलाई चेतना भयो।
सरकारी स्कुलै पढ्नु भएको थियो, अहिले नेपाली बोल्न गाह्रो गाह्रो भयो तपाईँलाई।
के गर्ने यार, गाह्रो छ। यहाँबाट चाहिँ हामी ठुलो गढीमा जान्छौँ। यहाँबाट यो उकालो उक्लेर चाहिँ है हामी अब उकालो चढ्न लागिरहेछौँ है, उकालो चढ्न लागिरहेछौँ है। विकास पछाडि टिकटकको लागि बनाइरहेछ भिडियो है। अनि हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो सुजित भाइ है। हामी चाहिँ अहिले यहाँ भर्याङ गर्ने क्रममा छौँ। हाम्रो सुजित भाइले कतिवटा भर्याङ पुऱ्यायो भन्ने कुरा आफैलाई थाहा छैन होइन, तर मलाई पनि थाहा छैन है। यस्तो
लोक भयो थाकेर।
थाक्न चाहिँ थाकेको छैन, हल्का हल्का मात्रै हो, थाके जस्तो मात्रै भएको है। यहाँ कुदिरहेको छु उकालो चढ्नको लागि है। ठक्कै अहिले यहाँ माथि आइसक्यौँ, अघि तल थिएँ है। ठ्याक्कै माथि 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 यहाँ ठुलो ठुलो गढीनिर आइसक्यौँ हामी। थकै लाग्यो हल्का, धेरै दिन भयो नि त उकालो नचढेको, त्यही भएर भन्दै हामी यहाँ माथि आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो नेपाल छ, हाम्रो केटाहरू यता छन् है। मौसम पनि चिसो छ, जाडो जाडो भइरहेछ। अब हामी यहाँबाट एक दुईवटा फोटोसुट हान्छौँ अनि त्यसपछि जान्छौँ। यो इनार चाहिँ हाम्रो पुर्खाहरूले पानी पिउनको लागि, युद्धको बेलामा पानी पिउनको लागि खनेको इनार हो। आजभन्दा लगभग मलाई पनि थाहा छैन, तर धेरै वर्ष भइसक्यो है, अनि 50-100 वर्ष भयो होला। यो झन्डा हालेर चाहिँ धेरै भएको छैन है। यो चाहिँ भर्खर भर्खर नै हालेको झन्डा हो। त्यही हो। अब हामी यहाँ घुम्यौँ। अब के यहाँ घुमिसकेपछि केही समयपछि हामी फेरि घर जान्छौँ है। त्यही हो, लगभग हाम्रो यहाँनिरको घुम्ने काम सिद्धिसक्यो। एउटा फोटो खिच्छौँ अनि त्यसपछि जान्छौँ हामी।
भर्खर भर्खर यहाँको मौसम चेन्ज भयो। अहिले भर्खर कुहिरो लागेको थिएन, भर्खर कुहिरो लागिसक्यो, भर्खरको भर्खर। यहाँको मौसम चाहिँ चिसो है, यता आएर बसौँ बसौँ जस्तो लाग्ने, सिन्धुली बजार जस्तो गर्मी छैन। केटाहरूको अनुहार थुतुनो राम्रो नभए पनि फोटो चाहिँ खिचिराख है। थुतुनो चाहिँ खासै राम्रो छैन उ त्यो चस्मा लाउने मान्छेको, हेर्दाखेरि नि बाँदर जस्तै देखिन्छ, तर फोटोमा चाहिँ ठ्याक्कै सलमान खानको छोरा त छैन, शाहरुख खानको छोरा जस्तै देखिन्छ यसको है। तर जति फोटो खिचे नि पुग्दैन यो मान्छेलाई। हामी चाहिँ यहाँबाट अब हामी जान लागेछौँ है। हाम्रो ठ्याक्कै अब 4 बजेभन्दा पछाडि चाहिँ यहाँ बस्न पाइँदो रहेनछ है। 4 बजीसम्म मात्रै रहेछ घुम्ने टाइम। त्यो चाहिँ अब फर्किने क्रम जारी छ। हाम्रो केटाहरू अगाडि अगाडि छन्, म पछाडि पछाडि छु। हामी यो गढीलाई बाई बाई गरिदिँदैछौँ, फेरि आउँला है। त्यही हो, हामी चाहिँ सिन्धुली गढी घुमेर हेर्दा भने जस्तै सिन्धुली गढी घुमिसक्यौँ। अब घुमिसकेर हामी घर जान्छौँ। अहिले चाहिँ हामी यहाँ पृथ्वीनारायण मूर्तिको अगाडि छौँ है। यहाँ चाहिँ सङ्ग्रहालय, यहाँ चाहिँ पानी खाने ठाउँ, तिर्खा लाग्यो भने खाँदा हुन्छ। 4 बजेभन्दा धेरै यहाँ बस्न नपाइने, त्यही भएर अब हामी जान लागेछौँ। कृपया सबैजना यहाँ हाम्रो सिन्धुली गढीमा आएर घुम्नु एकदम राम्रो ठाउँ छ, एउटा ऐतिहासिक ठाउँ हो यो। यस ठाउँलाई हामीले अझ राम्रो बनाउनुपर्छ है। कृपया सबैजनाले राम्रोसँग हेर्नुहोला है। यो चाहिँ यहाँभित्रबाट चाहिँ सङ्ग्रहालय, यहाँ चाहिँ एकदम खतरा एउटा के अरे ड्रइङ छ, खतरा आयो, एकदम राम्रो। अब केही छैन, भोक लाग्यो नि अब हामी गएर मन्जरी रिसोर्टमा गएर र मन्जरी रिसोर्टको छेउको ठेलामा गएर चटपटी खाएर घर जान्छौँ। ठुलो गढी त हामी घुमेर आइसक्यौँ, तर यहाँ त अझ सानो गढी जाने टाइम चाहिँ अलिक पाइएन, किनकि 4 बजेको हुनाले यो सिन्धुली गढीको सङ्ग्रहालय गेट सब बन्द हुन लागिसकेको छ। त्यो भएर फेरि नेक्स्ट टाइम आउँदा चाहिँ ऊ यो माथिको झन्डा फरफराइरह नि, हो यो गढी पनि जान्छौँ हामी। यहाँ चाहिँ एउटा थुने छोपेर राखेर छ, तर यो के हो भन्ने कुरा थाहा भएन। यो चाहिँ पहिलाको जमानाको जेल। सबजनाले है भिडियोलाई स्क्रिनसट गरेर है, स्क्रिनसट गरेर यो राम्रोसँग पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो नगर प्रहरी साथीहरू बस्नुहुन्छ। यो चाहिँ हाम्रो सिन्धुली गढीको मन्दिर है। यहाँ चाहिँ विभिन्न मान्छेहरू खनियार्काबाट तिजको बेलामा नाच्न आउनुहुन्छ, महिला दिदीबहिनीहरू। यता चाहिँ हाम्रो अर्को जरा भएको मन्दिर, जरा भएको मन्दिर। यो चाहिँ एकदम पुरानो मन्दिर हो, पहिल्यैदेखिको यो त्यो मासतिर यस्तो छ यहाँनिर। यहाँभित्र चाहिँ यस्तो छ, कृपया सबैजना आउनु होला। ल, पहिला पहिला चाहिँ हामी यताबाट हिँडेर आउँथ्यौँ, अहिले चाहिँ यताको बाटो बन्द भएर हामी यताबाट आउँछौँ। यो चाहिँ यहाँ बस्ने ठाउँ, यहाँ माथि एउटा मन्दिर, यहाँ एउटा मन्दिर, जम्मा दुईटा मन्दिर छ यहाँ चाहिँ। त्यो भन्दै अब गढीलाई हामी बाई बाई भन्न चाहन्छौँ। गढीबाट अब हामी घर जाँदैछौँ। हाम्रो बाइक चाहिँ त्यहाँ अगाडि छ। त्यही हो ल, बाई गाइज। हाम्रो साथीहरू हिँडिसक्यो, अब म पनि हिँड्छु। एउटा साथी त्यहाँ यहाँ जानलाई रेडी भइसक्यो, अरू केटाहरू यता छन्। आएर
शान्ति माया
एकदम लभली हो नि, लभली।
आएर मलाई सानो भन्नु नआएन नि।
अहिले नि स्ट्यान्ड देख्नु त।
कृपया सबैजनाले राम्रोसँग हेरेर है राम्रो प्रतिक्रिया कमेन्टमा दिनु होला। लाइक, सब्सक्राइब, सेयर के गर्नुपर्छ है, सब मजाले खुलस्त।